36 वर्षीय बालेन शाह नेपालकै कान्छो प्रधानमन्त्री बनेका छन्। र्यापरबाट चिनिएका शाह पेसाले इन्जिनियर र काठमाडौँ महानगरका मेयर हुँदै देशको कार्यकारी नेतृत्वसम्म पुगेका छन्। समग्र सिस्टम सुधार, सुशासन र युवा नेतृत्वको प्रतीकका रूपमा उनले नयाँ आशा जगाएका छन्। अब हेरौँ चैत 13 गते उनको नेतृत्वमा बनेको 15 सदस्यीय मन्त्रीमण्डल र उनीहरूको संक्षिप्त परिचय। स्वर्णिम वाग्ले, अर्थ मन्त्रालय। बालेन शाह नेतृत्वको सरकारमा स्वर्णिम वाग्ले अर्थमन्त्री बनेका छन्। रासोपाका उपसभापति समेत रहेका उनी तनहु 1बाट निर्वाचित भएका हुन्। अर्थशास्त्रका ज्ञाता उनलाई चुनाव अघि नै रासोपा सभापति रवि लामिछानेले बजेट लेखनको कार्य सुरु गर्न भनेर सार्वजनिक रूपमा भनेका थिए। सुधन गुरुङ, गृह मन्त्रालय। सुधन गुरुङ गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात एकाएक चर्चामा आएका व्यक्ति हुन्। तर उनी जेनजी उमेर समूहका युवा भने होइनन्। सामाजिक अभियन्ताबाट राजनीतिमा फड्को मारेका उनले आसन्न निर्वाचनमा गोर्खा 1बाट प्रतिनिधि सभा सदस्यमा जित निकालेका थिए। शिशिर खनाल, परराष्ट्र मन्त्रालय। राष्ट्रिय स्वतन्त्र पार्टीले शिशिर खनाललाई परराष्ट्र मन्त्री बनाएको छ। खनाल पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुख हुन्। यसअघि प्रचण्ड नेतृत्वको सरकारमा खनाल शिक्षा मन्त्री पनि बनेका थिए। यसपालिको चुनावमा उनी काठमाडौँ 6बाट निर्वाचित भएका हुन्। सुनिल लम्साल, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री। बालेन शाह नेतृत्वको सरकारमा सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री बनेका छन्। रासोपाका महामन्त्री समेत रहेका उनलाई भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी दिएको छ। बालेन काठमाडौँ महानगरपालिकाको मेयर पदमा रहँदा लम्साल पूर्वाधार एवं वातावरण विज्ञका रूपमा कार्यरत थिए। फागुन 21 को निर्वाचनमा उनी रूपन्देहीको क्षेत्र नम्बर 1बाट विजयी भएका थिए। 35 वर्षीय लम्सालसँग पूर्वाधार, सहरी योजना र सुशासन क्षेत्रमा काम गरेको अनुभव छ। विराज भक्त श्रेष्ठ, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीमा विराज भक्त श्रेष्ठ चुनिएका छन्। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा उनी केही समय युवा तथा खेलकुद मन्त्री बनेका थिए। मन्त्री हुँदा खेलकुद क्षेत्रको व्यथिति हटाउन र खेलाडीहरूको मनोबल बढाउन चालेका कदमहरूले उनलाई चर्चामा समेत ल्याएको थियो। त्यसैलाई ब्रान्डिङ गर्दै चुनावमा होमिएका उनी फागुन 21 को निर्वाचनमा पनि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8बाट निर्वाचित भए। 2079मा पनि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8बाटै उनले प्रतिनिधि सभा सदस्यको निर्वाचन जितेका थिए। खड्गराज पौडेल गणेश, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री। बालेन शाह नेतृत्वको सरकारमा कास्कीका खड्गराज पौडेल गणेश संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएका छन्। उनी कास्की 1बाट रासोपाबाट प्रत्यक्षतर्फ विजयी भएका थिए। साहित्यिक वृत्तमा परिचित उनी लेखकसँगै पोखरामा पठन संस्कृतिका प्रवर्धक समेत हुन्। बालेनसँग निकै नजिक रहेका उनी 2079को स्थानीय निर्वाचनमा लौरो चुनाव चिन्ह लिएर पोखराको मेयरमा समेत उठेका थिए। सस्मित पोखरेल, शिक्षा विज्ञान प्रविधि युवा तथा खेलकुद मन्त्री। काठमाडौँ क्षेत्र नम्बर 5बाट राष्ट्रिय स्वतन्त्र पार्टीका विजेता उम्मेद्वार सस्मित पोखरेल शिक्षा विज्ञान प्रविधि युवा तथा खेलकुद मन्त्री बनेका छन्। 2052 फागुन 1 गते काठमाडौँमा जन्मिएका पोखरेल यसै क्षेत्रका स्थानीय बासिन्दा हुन्। कानुनमा स्नातक गरेका सस्मित वैकल्पिक राजनीतिका अभियन्ताका रूपमा परिचित छन्। हाल उनी रासोपाका केन्द्रीय सदस्य तथा सहप्रवक्ता समेत हुन्। निशा मेहता, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री। स्वास्थ्यकर्मी समेत रहेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेकी छन्। समानुपातिक तर्फबाट सांसद बनेकी सुनसरी इनरुवाकी उनी नर्स समेत हुन्। स्वास्थ्य सेवामा सक्रिय रहे पनि रासोपाको स्थापनाकालदेखि नै साधारण सदस्यता लिएर पार्टीसँग उनी आबद्ध थिइन्। डाक्टर विक्रम तिमिल्सिना, सञ्चार तथा सूचना प्रविधि मन्त्री। बालेन नेतृत्वको सरकारमा डाक्टर विक्रम तिमिल्सिना सञ्चार तथा सूचना प्रविधि मन्त्री बनेका छन्। उनी नुवाकोट 1बाट निर्वाचित सांसद हुन्। अस्ट्रेलियाको ग्रिफिथ विश्वविद्यालय र क्विन्सल्यान्ड विश्वविद्यालयमा अध्ययन गरेका तिमिल्सिना शिक्षा र सञ्चारको क्षेत्रमा 15 वर्षदेखि क्रियाशील छन्। अध्ययनका लागि अस्ट्रेलिया गएपछि उनले त्यहीँबाट सञ्चालित नेपाल एक्सप्रेसको कार्यकारी सम्पादक र सिडनीबाट सञ्चालित southasia.com.au को सम्पादकीय सल्लाहकार थिए। प्रतिभा रावल, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री। बालेन शाह नेतृत्वको सरकारमा प्रतिभा रावल पनि मन्त्री बनेकी छन्। उनलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको जिम्मेवारी दिइएको छ। प्रतिभा रावल रासोपाको सहप्रवक्ताको जिम्मेवारीमा छिन्। उनी समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी थिइन्। सोभिता गौतम, कानुन न्याय तथा संसदीय मामिला मन्त्री। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी सोभिता गौतमले पाएकी छिन्। कानुनमा स्नातक गरेकी उनी अधिवक्ता समेत हुन्। गौतम यसअघि 2079को चुनावमा काठमाडौँ 2बाट निर्वाचित भएकी थिइन्। यसपटकको चुनावमा उनी चितवन 3बाट चुनाव लडेकी थिइन्, जहाँ उनले भरतपुरकी पूर्व मेयर रेणु दाहाललाई पराजित गरेकी थिइन्।
गीता चौधरी, कृषि, पशुपन्छी विकास, वन तथा वातावरण मन्त्री। बालेन शाह नेतृत्वको मन्त्री परिषदमा कृषि तथा पशुपन्छी विकास, वन तथा वातावरण मन्त्रीको जिम्मेवारी गीता चौधरीले सम्हालेकी छन्। उनी अधिवक्ता समेत हुन्। उनले कानुनमा स्नातक गरेकी छन्। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा गीता नागरिक उन्मुक्ति पार्टीबाट सुदूरपश्चिम प्रदेश सभा सदस्यमा उम्मेद्वार बनेकी थिइन्। त्यसपछि उनले नागरिक उन्मुक्ति पार्टी छाडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेकी थिइन्। दीपक कुमार शाह, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री। महोत्तरी निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद तथा दृष्टि विशेषज्ञ दीपक कुमार शाह श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका छन्। शाहले हालै सम्पन्न निर्वाचनमा पूर्व श्रम मन्त्री एवं अनुभवी नेता शरद सिंह भण्डारीलाई पराजित गर्दै संसदको यात्रा तय गरेका थिए। दीपक शाह पेसाले दृष्टि विशेषज्ञ हुन्। स्वास्थ्य क्षेत्रमा लामो अनुभव उनीसँग छ। पेसागत हक हित र सामाजिक सेवामा सक्रिय रहँदै आएका शाह अब देशको श्रम बजार र वैदेशिक रोजगारीको क्षेत्रलाई व्यवस्थित गर्ने चुनौतीका साथ सरकारमा सहभागी छन्। सीता बादी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सीता बादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेकी छन्। बादी रासोपाकी समानुपातिक सांसद हुन्। नेपालकै इतिहासमा पहिलो पटक बादी समुदायबाट सीता बादी मन्त्री बनेकी हुन्।